मैले चाहिँ पहिल्यैदेखि सरकारी स्कुलमै पढाएको। म एक त दुर्गम क्षेत्र जुम्ला जिल्लाबाट हो है, अनि त्यही भएर मैले यहाँ पनि सरकारीमै हालेँ 8बाट बच्चा पढाउनकै लागि भनेर। अनि पछाडिको पनि कोटा देखाउनु भएको छ होइन पासमा चाहिँ।
तपाईँको पिछडिएको क्षेत्रको पनि धेरै सङ्ख्यामा हुनुहुन्छ कि आवेदकहरू। तपाईँको बाबुको पिछडिएको क्षेत्र अरूको पनि पिछडिएको क्षेत्र भयो भने तपाईँको बाबुको भन्दा अगाडिको पिछडिएको क्षेत्रकोले धेरै नम्बर ल्याउनु पर्यो भने उहाँको पर्न सक्छ है। तपाईँको
अनि मेरो आफ्नै एउटा मेरो जेठाजुको छोरा उहाँ पनि जुम्लाबाटै हो, उहाँले चाहिँ अब फर्स्ट आरएबाट दिनुभएको, पिछडिएकोबाट दिनु भएन। उहाँको चाहिँ आइहाल्यो, तिनवटा स्कुल मात्रै चुज गर्नुभएको थियो, आयो।
उहाँको ऱ्याङ्कमा अगाडि थियो होला नि त।
मेरो बाबुको चाहिँ 70 नम्बर आएको छ यो नगरपालिकामा, उहाँको चाहिँ 72 हो कि 73 मात्रै आएको छ, अलिकति डिफ्रेन्स छ म्याम।
अलिकति तपाईँको 2-3 नम्बरको डिफ्रेन्स हुने बित्तिकै 500-600 को अन्तर छ क्या।
नमस्कार, म सस्मित पोखरेल। हाम्रो चाहिँ हुन त यो वर्ष पोहोर साल त्योभन्दा अगाडिको जस्तो धेरै त्यति साह्रो कम्प्लेन त आएको छैन, त्यही पनि अलिअलि गुनासो आएको हुनाले, अलिअलि जिज्ञासा उठेको हुनाले होइन, कसले पाउने कसले नपाउने भन्ने धेरै कुराहरू उठ्यो। मेरो यति मार्क्स आएको छ मैले पाइनँ, यति मार्क्स आउनेको पायो भन्ने धेरै प्रश्नहरू उठिसकेपछि त्यसलाई अलिकति स्पष्ट पार्नको लागि एउटा कुरा। अर्को भनेको कतिले आफूले छानेको विषयहरू नपाएको होइन, अनि कति कलेजमा चाहिँ फीहरू मागेको भन्ने गुनासोहरू पनि आयो। यो सबैको लागि अलिकति सहजीकरण गर्नको लागि चाहिँ आजबाट हामीले चाहिँ यता सहायता कक्ष भनेर आज हामीले चाहिँ तिनवटा नयाँ नम्बर पनि लिएको छौँ। तिनवटा फोन लिएर तिनवटा नम्बर राखेर यता हाम्रो टिमको साथीहरू यता बस्नुहुन्छ। अनि केही पनि समस्या आयो भने हामीले नम्बर पनि सार्वजनिक गरेको छौँ, यता नम्बर पनि सार्वजनिक गरेको छौँ। यो तिनवटा नम्बरमा फोन गरेर तपाईँको केही जिज्ञासा छ अथवा गुनासो छ भने यो नम्बरमा सम्पर्क गरेर त गुनासोहरू पनि समाधान गर्न सकिन्छ।
उहाँको साथीको चाहिँ 70 नम्बर ल्याउँदा नि पर्यो, मेरो चाहिँ 80 ल्याउँदा नि परेन भन्नुभयो। अनि सेम कलेजमा भन्दा होइन भन्नुहुन्छ क्या, उहाँले रोजेको कलेज त चाहिँ होइन, अरू कुनै कलेजमा चाहिँ पऱ्यो क्या।
त्यस्तो नै हुन्छ है?
त्यस्तो भइहाल्छ। उसले रोजेको कलेज र उसले रोजेको कलेजमा ऱ्याङ्क फरक पऱ्यो नि त। अलिक तल ऱ्याङ्कको कलेज रोजीले 70 ले पनि पायो, अब केएमसी, ट्रिनिटी, जुन हाई ऱ्याङ्कका कलेजहरू छन् तिनमा 80 ले पनि पाएन।
चान्सै भएन,
एकदमै चान्स कम छ।
पास भएको त कामै भएन त त्यो।
होइन, पास त दिने सबै पास हुन्छ नि त।
होइन, पास भएको त सबैलाई गर्नु पर्यो होइन।
लाइक रुरल डेभलपमेन्ट सोसियोलोजी छ होइन, त्यसमा इन्ट्रेस्टै नभएको त्यो साइकोलोजी, कम्प्युटर साइन्स र मास कम्युनिकेसन पढ्नु।
नमस्ते, म शैलेन्द्र झा, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य। हामी कहाँ कल सेन्टर पहिलादेखि नै थियो र सँगसँगै हामी कहाँ एकाल सेवा पनि हामीले चाहिँ यहाँनिर चाहिँ स्थापना गरेको छौँ, जहाँ चाहिँ हामीले डिरेक्टली चाहिँ हाम्रो स्टेक होल्डर्सहरूलाई हामीले सपोर्ट गर्न सक्छौँ। तर अहिले स्कलरसिपको केसमा चाहिँ अब यो नवीनतम प्रयास हो काठमाडौँ महानगरपालिकाले गरिरहेको होइन। यो हाम्रो तेस्रो वर्ष भए पनि यो चाहिँ एकदमै नयाँ खालको प्रयास हो। अब यो सम्बन्धी चाहिँ धेरै जिज्ञासा होइन, धेरै किसिमको चाहिँ अन्यलताहरू पनि हुन सक्छन्, जुन चाहिँ स्वाभाविक पनि हो। त्यो अन्यलताहरू नहोस् होइन, र त्यो जिज्ञासाहरूलाई चाहिँ हामीले चाहिँ इमिडिएटली हामीले सल्भ गर्न सकौँ भनेर हामीले चाहिँ अहिले यो हेल्प डेस्क राखेका छौँ यहाँनिर चाहिँ।
जहाँ खाली हुन्छ त्यही जान्छु भन्यो भने काहीँ न काहीँ खाली हुनसक्छ।
चुज गरेको स्कुलमा चाहिँ नपर्न सक्छ, तर पर्छ अनि भन्नुभयो।
सुरुमा चाहिँ एनएक्सी परेको थियो, त्यहाँ पनि लिएन। अनि फेरि भानुभक्तमा परेको थियो सेकेन्ड पालि, अनि त्यहाँ पनि सिटहरू फुल भयो भन्नुभएको थियो। अनि
एउटा निवेदन दियो कि भानुभक्तले फर्काएको भनेर काठमाडौँ महानगर शिक्षा विभागमा, अनि त्यसपछि त्यो निवेदन सरहरूले छानबिन गरेर कलेजसँग बुझेर
आइरहनु पनि परेन।
आइरहनु पनि परेन। आउँदाखेरि पनि हामीले डेस्क राखेको छौँ होइन, यता आएर गुनासो राख्न पनि मिल्यो होइन। तर अब होइन यता आइराख्न सकिँदैन भने यो तिनवटा नम्बरमा चाहिँ फोन गरेर के के समस्या छ त्यो राख्न पनि सकिन्छ। तर हाम्रो आजको दिनमा धेरै त्यति साह्रो विद्यार्थीहरू आउनु पनि भएको छैन, धेरै क्लियर भइसकेको नै छ जस्तो लाग्छ। बिहानदेखि अहिलेसम्म एकदमै थोरै विद्यार्थीहरू थोरै गुनासो लिएर आउनुभएको छ। त्यो गुनासो पनि धेरै जस्तो त सम्बोधन भइसकेको छ, कुनै कुनै तुरुन्त सम्बोधन हुन नसक्ने गुनासोहरू चाहिँ यता टिपेर राखेको छौँ हामीले। बेलुका चाहिँ हामी समिति बसेर होइन त्यो गुनासोहरू के कस्तो हो होइन, त्यसलाई कसरी समाधान गर्ने त्यो समितिले बसेर एउटा मिटिङ गरेर टुङ्गाउँछ।
त्यही स्कुलमा पनि फेरि हाम्रो बाबुसँग कम नम्बर आएकोहरूको चाहिँ अनि
उहाँहरूको कलेज छनौट धेरै गर्नुभयो होला, धेरै सङ्ख्यामा। तपाईँको बाबुले चाहिँ कलेज सङ्ख्या छनौट गरेको भएर, कम छनौट गरेको भएर अनि त्यसरी हो।
प्राइभेट स्कलरसिपबाट रहेछ।
होइन, पर्मानेन्ट।
पर्मानेन्ट हो, ए पर्मानेन्ट पनि रहेछ,
पर्मानेन्ट हो नि त, त्यही भएर पो
त्यसपछि तर मार्क्स अलिकति कम भयो कि?
मार्क्स कम छ।
जस्तो के भयो भने हामी कहाँ मोटामोटी 17,000ले चाहिँ तपाईँलाई चाहिँ फर्म भरे होइन, 16,000 भ्यालिडेट भए, 14,000ले जाँच दिए होइन मोटामोटी है, त्यसमा 10,000जना पास भए। अब हामीले सुरुमा के गर्यौँ तपाईँलाई, उहाँहरू चाहिँ को को उत्तीर्ण हुनुभयो जाँचमा र को को अनुत्तीर्ण हुनुभयो भनेर हामीले लिस्ट निकाल्यौँ। अब उत्तीर्ण भएको चाहिँ केही भनौँ न पार्टिसिपेन्ट्सहरूले के बुझ्नुभयो भने चाहिँ उहाँहरूको चाहिँ अब स्कलरसिपमै नाम निस्क्यो भनेर बुझ्नुभयो।
भने त्यो चाहिँ होइन, खालि उहाँहरू उत्तीर्ण भएको। त्यसपछि हामीले चाहिँ फर्स्ट म्याचिङ लिस्ट ल्यायौँ होइन। फर्स्ट म्याचिङ लिस्ट ल्याइसकेपछि त्यहाँ के थियो भने उहाँहरूको चाहिँ अब जुन सेक्टर वाइज र अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ उहाँहरूको चाहिँ मेरिट वाइज हामीले त्यसलाई म्याप गरेर होइन, हामीले उहाँहरूलाई स्कुल रेकमेन्ड गरेका थियौँ होइन। हामीले चाहिँ सेक्टर वाइज र त्यसपछि तपाईँले उहाँहरूको मेरिट वाइज चाहिँ हामीले चाहिँ विद्यार्थीको चोइस अनुसार र उहाँहरूको चाहिँ र त्यो विद्यालयको स्कलरसिप एभाइलेबिलिटी अनुसार चाहिँ हामीले म्याचिङ गरेका थियौँ होइन। अनि त्यो म्याचिङ गर्दाखेरि चाहिँ पहिलो लिस्टमा हामीले 3361 जनालाई चाहिँ हामीले म्याच गर्न सक्यौँ, किनभने उहाँहरूको इन्ट्रेस्ट अनुसार म्याच गर्यो। जब हाम्रो सिट त मोटामोटी 4400 जति सिट भए तापनि हामीले चाहिँ एज पर their interest र एभाइलेबिलिटीको बेसमा गर्दा त्यति भयो। अनि त्यसपछि अब त्यहाँनिर फेरि के कन्फ्युजन भयो भने चाहिँ अब हामीले रोजेकै स्कुल चाहिँ हामीले पाउँछौँ कि पाउँदैनौँ होइन, त्यहाँ पाउन सकिन्छ कि सकिँदैन, दोस्रो लिस्टलाई कुर्ने कि नकुर्ने होइन भनेर यस्ता खालको कन्फ्युजन पनि आयो, जुन चाहिँ हामीले पहिला सल्भ गरिरहेको थियौँ, फोनको माध्यमबाट पनि सल्भ गरिरहेको थियौँ होइन। हाम्रो विभागमा चाहिँ हाम्रो चाहिँ सब हाम्रो चाहिँ विभागको हाम्रो कर्मचारीले चाहिँ सल्भ पनि गरिरहेको थियो, सचिवालयबाट पनि सल्भ भइरहेको थियो होइन। अनि त्यसपछि धेरै कन्फ्युजन भएपछि हामीले डेडिकेटेड यहाँनिर चाहिँ हामीले अहिले चाहिँ हेल्प डेस्क राखेका छौँ। तेस्रो भनेको अहिले दोस्रो लिस्ट हामीले निकाल्यौँ होइन। पहिलो लिस्टमा चाहिँ तपाईँलाई जसले जसले चाहिँ अब नाम उहाँहरूको चाहिँ म्याच भइसक्दा पनि उहाँले भर्ना नगरेकोमा त खाली भयो त्यो सिट होइन, र त्यो सिट खाली हुँदाखेरि चाहिँ मोटामोटी 544 जनाको सिट खाली छ। फेरि कन्फ्युजन हुन्छ होइन। अनि कन्फ्युजन भइसकेपछि चाहिँ उहाँहरूलाई सपोर्ट गर्न राखेको। अब अहिले कस्तो सिचुएसन आउँदै गयो भने हाम्रो अनुभवले पनि देखाउँछ र आइ पनि सकेको छ। आजबाट मेरो फर्स्ट लिस्टमा नाम निस्केन, सेकेन्ड लिस्टमा नाम निस्केन। फर्स्ट लिस्ट मैले सुरुमा चाहिँ यहाँ के भन्छ नि, यो 5वटा स्कुल 10वटा स्कुलमा मात्रै पढ्छु भनेर रोजेको थिएँ। अहिले चाहिँ मैले जुन स्कुलमा पाए पनि पढ्छु, मैले पढ्न पाउँछु कि पाउँदिनँ भन्ने यस्ता खालका जिज्ञासाहरू पनि आउँदाखेरि चाहिँ यो हेल्प डेस्कले चाहिँ उहाँहरूलाई डिरेक्टली सपोर्ट गर्नुहुन्छ। त्यो सँगसँगै मानिलिउँ कुनै विद्यालयमा उहाँहरूलाई चाहिँ भर्ना गर्न जाँदाखेरि कठिनाइ भएको छ भने होइन, केही समस्या भएको छ भने चाहिँ यो इमिडिएटली डिपार्टमेन्टको नजिक छ होइन, र इमिडिएटली उहाँहरूको चाहिँ रेस्पोन्ड हुन्छ यहाँनिर। अब यो कुरा चाहिँ धेरैलाई जानकारी नहुन पनि सक्छ होइन, अनि त्यो जानकारी पनि हामीले दिन सक्छौँ र जसले गर्दाखेरि चाहिँ केही कसैलाई चाहिँ स्कलरसिपमा गएका विद्यार्थीलाई केही समस्या भयो भने इमिडिएट रेस्पोन्स गर्नको लागि यो हेल्प डेस्क राखेको हो।
भइसकेको छ।
सेकेन्ड लिस्टमा साइन्स ब्याक भइसकेको छ।
होइन होइन, अस्ति पास भएको हो कि होइन? कति नम्बर आएको त?
मार्क्स राम्रो आएको है
कोटसरकै हो, 32वटाकै। अनि त्यहाँबाट अब चिठी पनि बन्द भएको छ होइन।
होइन, यस्तो होइन, पर्मानेन्टको त 14% कोटा छँदैछ, उहाँहरूको ल्याप्स हुँदैन, पाउने नै हुन्छ, सबैले पाउनुहुन्छ त्यो होइन।
त्यो
ल्याप्स भयो भने पछि मिलाएर भयो भने त्यो ऱ्याङ्कको आधारमै पाउने हो।
अब के भएछ हजुर, समस्या
तर अहिले नपाउनुको कारण त फेरि दोहोऱ्याएर भन्दाखेरि स्कुल कम रोजेरै हो कि, स्कुल कम रोजेरै हो।
सार्न मिल्दैन, कुनै अप्सन छैन, सार्ने कुरामा कुनै अप्सन छैन।
तिमीले यसरी गर यो होइन, हिजो पनि आउँथ्यो, तिमीले धेरै कम रोज्यौ किनकि तिम्रो स्कोर कम भयो।
अहिलेसम्म आएको गुनासो भनेको धेरै जस्तो गुनासो चाहिँ कुनै स्कुलमा चाहिँ एउटा सब्जेक्ट पढाउँछु भनेर उसले सुरुमा प्रतिबद्धता दिएको हाम्रोमा, तर पछि विद्यार्थी चाहिँ त्यति विद्यार्थी नआएको हुनाले उसले चाहिँ अब पढाउन सक्दिनँ भन्ने खालको गुनासो चाहिँ, जस्तो एउटा स्कुलले उदाहरणको लागि के गर्यो भने अब मैले 50जना विद्यार्थी राख्छु भनेर उसले 5जना विद्यार्थीको लागि उसले सिट दियो सुरुमा, तर त्यो विद्यार्थीमा भर्ना भयो 20जना, 20जना भर्ना भइसकेपछि मैले 50जना आउँछ भनेर 5जनाको लागि मैले प्रतिबद्धता गरेको थिएँ, अब मेरोमा 20जना आयो भन्ने पनि छ। कतिकोमा त अब विद्यार्थी नै 3-4जना आएको हुनाले उसले त्यो कार्यक्रमै हटायो, कार्यक्रमै गरेन। त्यस्तो कलेजले अब त्यो कलेजमा अब त्यो कार्यक्रमै नचलिसकेपछि के गर्ने भन्ने चाहिँ अब हामी समिति बसेर उसले जुन चाहिँ त्यो चलाउनुको लागि त्यो पर्मिसन पाएको छ होइन, उसले म्यानेजमेन्ट साइन्सको पर्मिसन लिएर चलाइरहेछ, उसको विद्यार्थी नै नभएपछि त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने भन्ने अर्को पाटोको कुरा हो।
कलेजले त पाउँछ हुन त पर्सेन्टेजको आधारमा पाउँछ। ए
तर अब त्यो कार्यक्रमै चलाउन सकेन, विद्यार्थी त्यो कलेजमा गइसक्यो भनेपछि अब के गर्ने भन्दाखेरि हामीले चाहिँ उहाँहरूको नाम टिपेर अरू कलेजमा खाली भएको सिट जता छ त्यता पठाउनको लागि चाहिँ हामीले समितिसँग हामीले प्रस्ताव राखेका छौँ। बेलुका समितिबाट निर्णय भएर त्यो कुरा पारित हुन्छ। तपाईँले भरेकैमा, तपाईँले रोजेकैमा
त्यही भएर
चेन्ज गर्न मिल्दैन।
मिल्दैन।
माथि चाहिँ
3000ले रोज्न थाल्यो भने त कहिले पनि सकिँदैन, एकचोटि परेपछि सकियो, तपाईँ त्यसमै गरौँ।
एडमिसन गरिसक्यो अनि।
अनि त्यो एडमिसन त हामीले सुरुमै नोटिस निकालेको थियो नि, सुरुमा त्यो एडमिसन यसको रिजल्ट आइसकेपछि गर्नु मात्र गर्नु भनेर तपाईँको यता एउटा कलेज परिसक्यो, चेन्ज चाहिँ गर्न मिल्दैन। तपाईँले छानेको मध्ये नै एउटा परेछ, 6 नम्बरमा छान्नु भएको छ, 6 नम्बरकै परेछ।
हो फिफ्थसम्मको
कुनै विद्यार्थीले चाहिँ म फलानै विद्यालयमा मात्रै पढ्छु, म अर्कोमा पढ्दै पढ्दिनँ भन्नुभयो भने हामीले उहाँहरूलाई विकल्प उहाँहरूले दिन सक्दैनौँ।
उहाँको बाटो सकियो लगभग।
त्यहाँ मानिलिउँ एकजना विद्यार्थी हुनुहुन्छ, जस्तो अघि हजुरले भिडियो लिँदा पनि देख्नुभयो, एकजना विद्यार्थी हुनुहुन्छ जसले चाहिँ संस्थागत विद्यालयबाट उहाँले स्कलरसिपमा 10 कक्षासम्म पढ्नुभयो, उहाँको 80 मार्क्स आयो र उहाँले 11वटा विद्यालय चुज गर्नुभएको थियो होइन।
अँ अँ अँ
11वटा विद्यालय चुज गर्दाखेरि चाहिँ 11वटै विद्यालयमा उहाँभन्दा बढी मार्क्स त्यही सेक्टरको फेरि होइन, किन हामीले चाहिँ संस्थागत विद्यालय 5% छुट्याएको हो नि त, त्यही सेक्टरमा चाहिँ 80 भन्दा बढी मार्क्स ल्याएकोलाई त हामीले प्रायोरिटी दिनुपर्छ नि त्यहाँनिर।
परेन।
सेक्टर वाइज त हामीले त्यसरी कम्पेयर गर्ने हो भने त्यो प्रायोरिटी अब उहाँले चाहिँ म त्यही 11मा मात्रै पढ्छु भन्नु भने उहाँले विकल्प पाउनुहुन्न। तर उहाँहरूलाई हामीले के पनि बुझाउँछौँ भने काठमाडौँ महानगरपालिकाको चाहिँ हाम्रो सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरू चाहिँ गुणस्तरीय छ होइन, यसमा तपाईँले जहाँ पढे पनि हुन्छ होइन भनेर हामीले उहाँहरूलाई रेकमेन्ड गर्छौँ र सिट पनि खाली छ। त्यो रेकमेन्ड गर्दाखेरि धेरैजना चाहिँ त्यसमा कन्भिन्स पनि हुनुहुन्छ र उहाँहरूले त्यसपछि चाहिँ होइन म 11 भन्दा बाहिर पनि म पढ्छु, सुरुमा मैले चुज गरे पनि म पढ्छु भने उहाँले विकल्प पाउनुहुन्छ होइन। अब मैले चाहिँ मानिलिएँ म चाहिँ मैले नाम लिइनँ, college A, college B, college सीमै गएर चाहिँ मैले पढ्छु भनेर चाहिँ भन्दाखेरि त म कि त मैले यहाँ नाम निकाल्नु पऱ्यो, कि त मैले त्यहाँ स्कुलसँग उहाँले डाइरेक्टली उहाँहरूको चाहिँ कोलाबरेट गरेर अब उहाँले फाइनेन्सियली अथवा त्यहाँ स्कलरसिपमा त्यो स्कुलसँग डाइरेक्टली गर्न पायो। हामी त नियमभन्दा बाहिर त हामी जान मिल्दैन नि त।
अनि सरले भरिदिएछ जस्तो, अनि तपाईँको उसबाट भइसक्यो, सरले भरेपछि तपाईँले आफैले भरेको त हो नि त्यो। तपाईँको यतै नम्बर 6मा छ, यता ट्रिनिटी 2मा छ, केएमसी। तपाईँको ट्रिनिटीमा आउने मार्क्स पुगेको भए ट्रिनिटीमै भर्ना हुन्थ्यो होइन, यता नपुगेर थर्डमा पनि भएन, फोरमा पनि भएन, तपाईँको मार्क्स यसमा पुग्ने भयो नि, यसमा भयो। हाम्रो 3300 जनाको हामीले पहिलो सूचीमा गर्दाखेरि लगभग 600 जना खाली भयो भनिसकेपछि 2600 2700 जना जतिले चाहिँ लगभग एडमिसन गरिसक्नु भएको छ। अब सेकेन्ड सूची भइसकेपछि लगभग हाम्रो विचारमा 3000को हाराहारीले एडमिसन गर्छ भोलि बेलुकासम्ममा। त्यसपछि अरू बाँकी 1000 1200 1500 वटा अझै बाँकी हुनसक्छ। त्यसमा चाहिँ लास्टमा हामीले ऱ्यापअप भन्ने फेरि अर्को राउन्डबाट चाहिँ त्यसमा चाहिँ अब मेरिटको आधारमा अथवा हामीले दुई तिनवटा प्रायोरिटीको आधारमा चाहिँ त्यो राखेर त्यो भएजोडी सबै सिट चाहिँ भर्ने नै गरी हामीले कार्यक्रमहरू चाहिँ ल्याउँछौँ।
भनेको कम्तीमा 4000ले पाए।
4044 4300 4400ले चाहिँ पाउने गरी एउटा पनि सिट खाली हुँदैन। अब जो जो पछि आउनुहुन्छ यो कलेजमा सिट खाली रहेछ भन्ने उहाँहरूलाई लाग्छ भने त्यसमा हामीले चाहिँ पठाइदिन सक्छौँ। खाली भएकोमा एउटा पनि खेर जाँदैन।
ए
हजुर, यस्तो छ यहाँ हामीले स्कलरसिपको पाटोमा चाहिँ के छ भने यो नवीन नयाँ प्रयास हो क्या। यो नयाँ प्रयास हुँदाखेरि धेरैजनालाई यसको नियमहरू थाहा छैन होइन। जस्तो हामीले चाहिँ विद्यालयलाई हामीले के भनेको छ भने यो पूर्ण छात्रवृत्ति हो। यहाँ कुन 10जना बच्चाले जुन शुल्क तिरिरहेको छन् त्यो 10जना बच्चाले चाहिँ 11औँ बच्चाको लागि चाहिँ स्कलरसिपको प्रावधान चाहिँ त्यहाँनिर चाहिँ हामीले क्रिएट गरेका हौँ होइन। यो भनेपछि चाहिँ विद्यालयले चाहिँ तपाईँलाई चाहिँ 10जना बच्चासँग कम्पलसरी जे कुरामा पैसा लिनुभएको छ त्यो चाहिँ 11औँ बच्चाले चाहिँ त्यो फेसिलिटी पाउनु पऱ्यो। तर जुन चाहिँ अल्टरनेटिभ छ, जस्तो मानिलिउँ खानाको भयो, ट्रान्सपोर्टेसन भयो, युनिफर्म भयो, जुन चाहिँ तपाईँलाई म्यान्डेटरी छैन त्यसमा चाहिँ स्कलरसिप पाएको बालबालिकाले त्यसमा पैसा तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ परीक्षा बोर्डमा तपाईँलाई पैसा तिर्नुपर्ने पनि विद्यार्थीले पे गर्नुपर्छ त्यहाँनिर होइन। भनेपछि यहाँनिर चाहिँ हामीले चाहिँ एउटा यो कुरा चाहिँ संस्थागत विद्यालयले यो कुरालाई चाहिँ स्वीकार पनि गर्नुभएको छ, सहकार्य गर्दै हामी अगाडि बढेका छौँ। तर विद्यार्थीले पनि नियमहरू पालना गर्नुपर्ने हुन्छ। जस्तो त्यहाँ एटेन्डेन्सको कुरा भयो पहिलो कुरा, त्यो त्यहाँ गएर चाहिँ डिसिप्लिन, त्यहाँ गएर चाहिँ उहाँले कुन तरिकाले एप्रोच गर्ने होइन। अब त्यहाँनिर चाहिँ अब कस्तो छन् भने विद्यालयले चाहिँ केही तपाईँलाई चाहिँ अब हामीले पाइरहेको अभ्यासहरू चाहिँ सङ्घ सङ्गठनलाई होइन, केही बाहिरी शक्तिहरूलाई चाहिँ तपाईँलाई चाहिँ जुन चाहिँ विद्यालयमा लानै पर्दैन उहाँहरूलाई चाहिँ इङ्गेज गरेर चाहिँ विद्यालयमा चाहिँ वातावरण चाहिँ बिगारेर राखेको पनि सिचुएसन पाएको छ।
पावर देखाउने खालको पनि देखियो।
हजुर, त्यस्तो खालको भनौँ त्यो अन्नेसेसरीली त्यस्तो खालको चाहिँ एक्सर्साइज डेमोन्स्ट्रेट गरेर राख्नुभएको छ। त्यो किन गरेर राख्नुभएको छ भन्दाखेरि चाहिँ मेरो चाहिँ मलाई चाहिँ मानिलिउँ मैले चाहिँ यही स्कुलमा पढ्न पाउनुपर्छ भन्ने पाटो, म पास त भइसक्यो, मैले स्कलरसिप पाइसकेँ, मैले यही स्कुलमा पढ्न पाउनुपर्छ भन्ने एउटा देखिएको छ। अर्को के देखिएको छ भने तपाईँलाई हामीले चाहिँ साइन्स, म्यानेजमेन्ट अनि ल र ह्युम्यानिटिज भनेर चारवटा विषयमा चाहिँ तपाईँलाई हामीले स्कलरसिप दिएका हौँ। अब त्यहाँनिर के छ भन्दाखेरि मानिलिउँ तपाईँलाई एउटा विद्यार्थी हुनुहुन्छ, एउटा विद्यालय छ होइन, जहाँ चाहिँ तपाईँलाई 50,000 जना विद्यार्थीलाई तपाईँलाई साइन्स स्ट्रिममा उहाँहरूले बायोलोजी पढाइराख्नु एउटा सेक्सनमा, अर्को सेक्सनमा उहाँहरूले चाहिँ म्याथमेटिक्स पढाइराख्नु भएको छ। भने चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूले हामीलाई दिने स्कलरसिप भनेको 50 जनाको 10% भनेको 5 जना भयो, अर्को 50 जनाको 5 जना भयो। त्यसमा पनि हामीले उहाँहरूलाई के भनेको छ भने फर्स्ट कम फर्स्टमा होइन, जस्तो फर्स्ट कममा जो आयो उसले बढी प्रायोरिटी पायो, हामीले टाइम लाइन पनि दिएको छौँ होइन। अनि उहाँ लास्टमा गएर चाहिँ होइन मलाई चाहिँ त्यो फलानै सेक्सनमा राख्नुपर्छ भन्न चाहिँ उहाँहरूले पाउनुहुन्न। यसमा पनि के छ भन्दाखेरि चाहिँ विद्यार्थीसँग चोइस छ क्या। त्यहाँनिर विद्यार्थीले चाहिँ तपाईँलाई चारवटा सेक्सन हुन्छ होइन, चारवटा सेक्सनमा तिनवटा सेक्सन उहाँहरूले चुज गरेर त्यहाँबाट चाहिँ विद्यालयले त्यहाँ पढाउँछ। 14 सेक्सन उहाँलाई इन्ट्रेस्टै लाग्यो भने उहाँले सेल्फ पनि पढ्न सक्नुहुन्छ। भनेपछि विद्यालय पनि विद्यार्थी पनि मर्यादित हुनु पऱ्यो त्यहाँनिर, होइन। विद्यार्थीले स्कलरसिप पाउँछु भन्दैमा त्यहाँनिर दम्ब देखाउनु भएन। अनि यो कुरा चाहिँ विद्यार्थीले बुझ्नु पर्यो। नर्म्समा, होइन, एउटा डिसिप्लिनमा चाहिँ विद्यार्थी पनि बस्नुपर्छ। तर विद्यार्थीलाई चाहिँ विद्यालयले चाहिँ अन्यासै तपाईँलाई चाहिँ कुनै पनि कारणले, जस्तो फलाना पैसा दियो अथवा म जाँचमा जान दिन्न, होइन, अथवा मलाई यो शुल्क चाहिन्छ भनेर कुनै पनि विद्यालयले गरिरहेको छ र विद्यार्थीलाई त्यसले गरिरहेको छ र हामीले त्यो जानकारी, भर्बल जानकारी पाउने बित्तिकै पनि हामीले एक्सन लिइरहेको छौँ। भने चाहिँ हामीले विद्यालयलाई एकाउन्टेबल बनाइरहेको छौँ भने हामीले विद्यालयलाई मात्रै एकाउन्टेबल बनाउने होइन कि हामीले विद्यार्थीलाई पनि एकाउन्टेबल बनाउने हो। र जे नियम हुन्छ त्यो पारदर्शी हुन्छ र यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ। स्कलरसिपमा तपाईँलाई केही कन्फ्युजन भयो, केही कुरा बुझिएन, केही कुरा जानिएन भने यहाँ आएर उहाँहरूले सपोर्ट गर्न, यहाँ उहाँहरूले सपोर्ट सिक गर्न सक्नुहुन्छ र हामीले त्यहाँ सहजीकरण गरिरहेको छौँ। तर कस्तो खालको सिचुएसन छ भने तपाईँलाई चाहिँ उहाँहरूले चाहिँ नियम पालना नगरेको, होइन। जस्तो मैले एउटा घटना हजुरलाई भन्छु म, हाम्रो 3 दिनको टाइम थियो त्यहाँनिर, तर विद्यार्थी अन्तिम समयमा गएर चाहिँ मलाई फलानै सब्जेक्ट पढ्नुपर्छ भनेर चाहिँ त्यो अब कि त्यो सेक्सन प्याक भइसकेको छ, होइन। त्यो सेक्सन प्याक भइसक्यो, उसले त्यतिखेर डिमान्ड, उसको त सुरुमै जानु पर्थ्यो, होइन, उसले वेट गरेको हो भने कन्सिक्वेन्स उसले बियर गर्यो। तर त्यसले विद्यार्थीको करियरलाई पनि केही फरक पार्दैन, किनभने उहाँले इलेक्टिभ सब्जेक्ट एक्स्ट्रा लिन पाउनुहुन्छ क्या त्यो पाटोमा। अनि फेरि तपाईँलाई चाहिँ मोस्टली इफेक्ट पर्ने भनेको चाहिँ साइन्समा हो, होइन। साइन्समा चाहिँ तपाईँलाई चाहिँ बायोलोजी लिनै पर्ने भन्ने केसमा अथवा म्याथमेटिक्स लिनै पर्ने केसमा चाहिँ फरक पर्छ। म्यानेजमेन्ट, ल र ह्युम्यानिटिजमा त्यति फरक पर्दैन, होइन। अनि त्यसमा चाहिँ अब विद्यार्थीले चाहिँ हामीले यो अहिले चाहिँ हामीले चाहिँ त्यो ल्याउन किन खोजेको भने हामीले फेरि विद्यार्थीलाई र विद्यालयलाई दुइटालाई किन एकाउन्टेबल बनाउन खोजेको भन्दाखेरि उहाँहरू एकाउन्टेबल पनि हुनुहुन्छ, के एकाध घटना मात्रै हो, होइन। हामीले विद्यार्थीलाई स्कलरसिप दिइसकेपछि, होइन, उहाँको चाहिँ उहाँले स्कलरसिपमा पढेपछि उहाँले एउटा चाहिँ मर्यादित एउटा आचरण पनि उहाँले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ र विद्यालयले पनि यो स्कलरसिपलाई ओनरसिप लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो नर्म्स यो चाहिँ हामीले बनाउने चाहिँ त्यो भएर हो।
एकदम। हस्, thank you sir, धन्यवाद।
हजुर हजुर, thank you very much.